सबैजनालाई गुड मर्निङ खम्रिमो। र आज तपाईँहरूलाई फेरि पनि म आज हाम्रो बुद्ध पूर्णिमाको लास्ट आज हाम्रो कार्यक्रमहरू छ तपाईँहरूलाई देखाउनु छु।
आमा आपा जाँदैन होला।
हिजोको तपाईँहरूले हेर्नुभयो होला मेरो भिडियो। र आज तपाईँहरूलाई फेरि म आज हाम्रो बुद्ध पूर्णिमाको आज गुम्बाको जति पनि हाम्रो पुस्तकहरू घुमाउँछ यो सबै तपाईँहरूलाई देखाउनु छु र तपाईँहरूले मेरो भिडियोहरूलाई हेर्दै जानुहोस्।
हेलो आमा खाम्री
जति सक्दो म भिडियो तपाईँहरूलाई राम्रो बनाएर देखाउने कोसिस गर्नेछु।
के गर्नुभएको? हामी त अब जान आँटेको तयारी भएर।
माइक है हेर्नुहोस्। अब हामी हिँड्नु आँटेको। अब आज एकदमै मौसम बिहान खराब छ हो।
अब आउँछ पानी परेर डरलाग्दो नि हौ।
हेर्नुहोस् तपाईँले हाम्रो गाउँको वरिपरिको दृश्य तपाईँले हेर्नुहोस्। आज पानी पनि परेको बिहानै, तर आज हाम्रो पुस्तक घुमाउने टाइममा चाहिँ घाम लाग्छ भन्ने आशा छ हामीलाई।
आज पनि पानी पर्छ होला हौ, त्यही त पानी नपरोस् भइहाल्छ।
र जति सक्दो हामीले बिहानै प्रार्थना गरेको छौँ भगवान्लाई, भगवान्प्रति आज हाम्रो जो मूर्ति घुमाउँदा चाहिँ एकदमै दिन राम्रो भइदियोस्, मान्छेहरू भिड हुन्छ हाम्रो गुम्बामा।
के हुँदैन अरे?
र तपाईँहरूलाई देखाउने छु हाम्रो गुम्बाको जति पनि प्रोग्रामहरू हुन्छ तपाईँहरूलाई सबलाई देखाउने छु र तपाईँहरूले हेर्दै जानुहोस्।
हाम्रो त निकाल्छ नि।
अब हामी यहाँ घरबाट सबजना परिवार हामी हिँड्नु आँटेको छौँ र सबैजना रेडी भइसकेको छ।
निकाल्छ त।
लु छिटो छिटो छिटो, ढिलो भइसक्यो, छिटो छिटो छिटो
हो, हाम्रो त बजार चलाउँछ हौ।
छिटो छिटो। अनि अब रेडी भइरहेको छ हो। अब सानो भेना फेरि अब गुम्बामा गएर फेरि आज है हल्का दर्शन गरेर है तपाईँले भनिदिनु न आज गुम्बाको बारेमा, आज हाम्रो बुद्ध पूर्णिमा है, आज हल्का भनिदिनु तपाईँले। आज
ल हामी जाँदैछौँ बुद्ध पूर्णिमामा।
हाम्रो दम्बुन मिलाउँदैछ यहाँनिर प्रेमहरूले। यस्तो हो केटीको हाम्रो यो हाम्रो जुन हाम्रो लेप्चा ट्रेडिसनल ड्रेस भन्छ यहाँ चाहिँ यसलाई भन्छ दम्बुन हो। कति राम्रो हुन्छ हाम्रो हेर्नुहोस् है, यो मिलाउनलाई त कति साह्रो पर्छ। ए हाम्रो प्रेमको हाम्रो मिसेसले मिलाइँदैछ दम्बुन हो। फोनमा बात पनि गर्नै पर्ने हो, दम्बुन मिलाउनु पर्ने। हेरिहाल्नुहोस् है आमा।
आज चाहिँ फेरि मेरो दुईटा ड्युटी छ नि भन्नुहोस्।
अँ भाइ, दुईवटा ड्युटी छ आज भाइ।
डेडिकेसन लेभल चाहिँ यसलाई भन्छ कि।
यहाँ दिदीहरू सब निस्किनु भयो, भाउजूहरू सबजना हो। अब हामी फेरि यहाँ जाँदैछौँ गुम्बामा। तपाईँहरूलाई फेरि गुम्बामा गएर जति पनि गुम्बाको आज हिजो जस्तो प्रोग्रामहरू बनाएर देखाउने छु, तपाईँहरू सबजना हेर्दै जानुहोस् है। ब्ल्याक मलाई काहीँ थाहा छैन। यस्तो चाहिँ सिँढी चाहिँ हाम्रो एकदमै हाम्रो उच्च दर्जाको सिँढी छ कि, त्यही कारणले यहाँ हिँड्नुलाई साह्रो पर्छ हाम्रो दिदीहरूलाई।
मलाई पक्रिन्छु ल।
लड्छ लड्छ, बिस्तारै बिस्तारै हिँड्नुहोस्, बिस्तारै।
अरे भन न।
अब हामी हिँड्दैछौँ गुम्बामा हो। लु सबैजना निस्क्यो छिटो छिटो। हेर्नुहोस् त फगी लागिरहेछ वरिपरि। हामीलाई आशा छ हाम्रो यो पुस्तक घुमाउने टाइममा चाहिँ दिउँसो घाम लाग्छ भन्ने आशा छ। र हेर्नुहोस् आज एकदम वरिपरि पुरा बादल लागिरहेको छ। बिहान पक्का पानी आएको थियो र आज हामी फेरि गुम्बामा जाँदैछौँ। हामी सबैजना गुम्बामा गएर फेरि आज हामी
दामी भएछ भिडियो रमितले भनेको।
दाइ भन्छ कसले हो। ल छिटो छिटो ग्यारेजबाट गाडी निकाल्दैछु। अब हामी लाग्दैछु अब गुम्बातर्फ। र आज पनि म तपाईँहरूलाई गुम्बामा गएर पुरा भिडियो बनाएर देखाउने छु। हिजो जस्तो प्रोग्रामहरू आज लास्ट आज हाम्रो प्रोग्राम छ, तपाईँहरूलाई देखाउने छु र तपाईँहरूले हेर्। ल सबजना रेडी भइरहेछ हो।
आज चाहिँ केटाहरूलाई
यस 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 यस। ल ल हामी हिँड्नु आँटेको अब। छिटो छिटो छिटो। क्या त्यो त नयाँ।
तिमीहरूको यहाँ आयो को रुममा छ ल त्यो? यहाँ के खोइ सर्ट भनेको त्यो नलगाउने न हो, यो हरियो लगाएर राम्रो देख्छ त।
ल
त्यो मेरो छोड्दैन।
ल मेकको गाडी अब मेकले पनि एक दुईजना मान्छे हाल्नुपर्छ ल।
हुन्छ अहिले अहिले कि एकछिनमा हुन्छ हुन्छ।
ल एकछिन अब अटेन हेरौँ है। ल आजको मौसम यस्तो फगी लगाइरहेको छ, हाम्रो घर पनि देखेको छैन यहाँबाट। हेर्नुहोस् त्यस्तो डरलाग्दो फगी लगाइरहेको छ। र यो चाहिँ हाम्रो माने डाँडा, यो चाहिँ हाम्रो माने डाँडा हो। तपाईँहरूले हेर्नुहोस् वरिपरि तपाईँहरूले यस्तो डरलाग्दो फगी लगाएको छ आज। अनि
हिँडिबस्छ है काम। के त साडी लगाइसकेको थिएँ, सधैँ दमुर लगाएको थिएँ।
आज आइपुग्यो। अब एकजना आउँदैछ हाम्रो।
ल काम लास्ट गाडी। ल उहाँ दिन आइपुग्यो। अब चाहिँ हामी लागेको फेरि गुम्बा त। ल एक चक्कर घुमिहाल गुम्बा, छुट्यान घुमिहाल। वाह आजको मौसम हेर यति राम्रो छ। सक्छ होला सुन्नु ल। हेर्नुहोस् है आजको हाम्रो बिहानको मौसम चाहिँ यस्तो छ,
योपालि घुमाउँदैन अरे कि?
फगी लागिरहेछ पुरा।
घुमाउँदैन अरे, सबै आउनु भनेर आइरहेको छु। मलाई दिनुलाई जाइ
म जस्ट गुम्बा आइपुगेँ। आज अब तपाईँहरूले दिनभरिको प्रोग्रामहरू देखाउनु छु, तपाईँ हेर्दा जानुहोस्। भाइ फर्किहालेको, फर्किहालेको, फर्किहालेको। ल अब हेर्नुहोस् है, आज एकदम मौसम खराब छ, पानी परेर जस्तो भएर दिन एकदम कोही बात छैन। छेउ घुम्ने टाइममा चाहिँ एकदम दिन राम्रो हुन्छ होला। तपाईँहरूले हिजो मेरो भिडियो हेर्नुभयो, आज लास्ट आज हाम्रो यो कार्यक्रम, आज हाम्रो यो गुम्बाको लास्ट आज हुँदैछ। र जति पनि आज हाम्रो यो छेउ पुस्तकहरू घुमाउने दिन आज हो। र तपाईँहरूलाई म यो पुस्तक घुमाएको पनि तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले हेर्दा जानुहोस्। आज हाम्रो यो लास्ट प्रोग्राम हो, मान्छेहरू आज भिडभाड हुन्छ। तपाईँहरूलाई म सबै देखाउने छु र तपाईँहरूले हेर्दै जानुहोस्। हेर्नुहोस् है भिड अब सुरु हुँदैछ अब हाम्रो यहाँ यो कार्यक्रम। तपाईँहरूले हेर्दै जानुहोस्। जुत्ता बाहिर पुग ल, जुत्ता बाहिर आइज खम्री। म हो मनी बेमे हुँ टी मनी बेमे हुँ टी मनी बेमे हुँ। ल हेर्नुहोस् है आज एकदमै मौसम बिग्रिरहेछ, पानी पर्ला पर्ला जस्तो गर्दैछ। तर आज मनी बेमे हुँ रे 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 मनी बेमे हुँ मनी बेमे हुँ रे मनी बेमे हुँ रे मनी बेमे हुँ रे मनी बेमे मनी बेमे हुँ रे मनी बेमे हुँ रे ओ मनी बेमे हुँ रे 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 मनी बेमे हुँ रे। भाइ बस यस्ता अरे हेर्छ है, हेर्छ अरे यस्ता अरे। ल भाइ आज चिया पाउँछ तिमीहरू हो? पानी पाउँदैन तिमी चाहिँ? गुड खट्नुपर्छ है। दामी दामी। भाइ केमा छौ भाइ चाहिँ आज? लाइन छिरिङ केमा छौ? ल ल ल वरिपरि सब हेर्नुपर्छ है। भान्जा ए भाइ हेर्नुपर्छ ल। यस भाइ आज चाहिँ आलुदम दामी हुन्छ दाजु, हिजो पनि दामी भएको थियो, आज अब दाजुको कला हेर्छु आलुदम यति दामी टेस्टी बनाउँछ हेर्दै जानु। एक भान लगाइसकेको छ भन्दैछ हो, गएको छ दामी दामी दाजुको दिनुहोस् है। भान्जा तिमी चाहिँ भागिदिइहालेको हो? भान्जाले चाहिँ खट्दैछ अब हो। यो त खिर र भाइहरू खटिरहेको छ हेर्नु, अब भाइले खिर बनाउँदैछ। अब खिर अब भरे दिउँसो खिर खानुपर्छ भाइको।
ओइ ठिक छ, ठिक छ, खट्दैछ केमा छ आज?
आज मेरो चियाको ड्युटी नै डम्बुल लगाएर
गुड, एकदम भेरी गुड, खट्नुपर्छ है। खाम जानु।
दामी
यहाँ हेरिहाल्नुहोस् अब आलु छिल्ने पार्टी हो हाम्रो भान्जी। आलु दम चाहिँ एकदम ननस्टप हुनु चाहिँ ल, एकदम। पुनम अन्त गुड, हाम्रो भान्जीहरू यस्तो खटिएको छ हो, उनीहरूको गुड, यसै खट्नुपर्छ ल। ए तिमीले खटेको चाहिँ के हुन्छ अरे? ल ल ल, भान्जी छ, सबजना खटेको छ हाम्रो भाइ। आज चियाकोमा आऊ तपाईँ। ल एकदम चिया राम्रो बाँड्नुहोस् है, ल चिया राम्रो बाँड्नुपर्छ है। हाम्रो चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ हाम्रो गुम्बाको। र अब आनन्द पनि एकदमै बिजी हुनुहुन्छ। हिजो तपाईँ हेर्नुभयो होला हाम्रो आनन्दले कति बोलेको होइन, तपाईँहरूले हेर्नुभयो होला। अब आज पनि बोल्छ भरे लास्टमा तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोस्। ल भिडभाड हेरिहाल्नुहोस् तपाईँहरूले, हाम्रो प्रसाद वितरण गरेर छ, छोर खानेहरू हेरिहाल्नुहोस् तपाईँहरू सबजना। मणिदेखि दिनुहोस् है तपाईँहरू जाऊ सबजना। खाम्री खाम्री भर्खर लिनुहोस् है। यस यस खाम्री खाम्री भर्खर लिनुहोस् है बहिनीलाई। खाम्री के हुन्छ? ल सुरु भइहालेछ हाम्रो यहाँनिर अब प्रसाद वितरण, तपाईँहरूले हेर्दै जानुहोस्। खाम्री र साथी
ए तल थुप्रो मान्छे बसिरहेको
हाई हामी नानी के पो नाम भुलिहाल्छु नाम, तेन्जिङ येचो। हाई हेलो, है त आउँदैछ अब। खाम्री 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 सबजना खटिरहेको छ हाम्रो भाइ बहिनीहरू, भाना भान्जी भतेसीहरू सबजना। हेर आउँदा सुरु हुँदैछ अब हाम्रो यहाँ भिडभाड, तपाईँहरूले हेर्दै जानुहोस्।
मान्छे पुरा थुप्रिरहेछ भन्दै थियो तल।
कहाँ कहाँ ए
सदा घरमा आउनु सबैजना भन्दै थिएँ मैले।
पर्छ नि त अब हेर्नु है, आशीर्वाद दिनुपर्छ है। ल टिका लगायो है। हेर्नुहोस् है दाजुले पकाएको आलुदम यति सँगै हाम्रो दाजुले पकाएको आलुदम चाहिँ यति मिठो हुन्छ कि सबजनाले मन पराउँछ हाम्रो गुम्बामा। यहाँ फेरि खिर ओभर हुँदैछ हाम्रो फेरि, आम्मा हेर है
गेना मनामको हेर न त्यहाँ सेतो उयो
ओभर हुन्छ है खिर चाहिँ। अब आज खिर हेरिहाल्नु
आज मान्छे हेर न त्यहाँ घटेर यत्रो हुन्छ होला खिर बनाउँदा बनाउँदा।
ल आम्मा दामी ल गुड। एक्स आर्मीको हाम्रो अफिसको चाहिँ हाम्रो सेक्रेटरी सर हुनुहुन्छ उहाँ। अब सबजना आउनु सुरु भयो हाम्रो एक्स सर्भिसम्यानको पार्टीहरू, र तपाईँहरूले हेर्दै जानुहोस्। ल जानुहोस् sir, good morning sir.
भाइ अहिले आउँदैछ नि, अरू ग्रुप आइपुगेको छैन।
हुन्छ मर्निङ सर, बस्नु सर, ल जानु सर, भित्र भित्र हुन्छ।
यता खिच्दैन भाइ, ल
ल
अन्त अस्ति बहिनीको कस्तो खुवाइ भयो त?
आम्मो हल्का हल्का
गुम्बामा बिजी छ, दम्बुन लगाएर आइस हाम्रो बहिनीले।
ओ एन्डिङ गर्दौ ल। चाहिँ फेरि पर उफ्रेको छ, ल्याउनु गएको जाँदैछु भनेर भनेको थिएँ होइन, उहाँ पार्टी हुनु चाहिँ हेर्नुहोस् है हाम्रो सबजना बोलिदिनुहोस्। तपाईँहरू कहाँ जानु भएको? गुम्बा किन गएको? गुम्बा किन गएको तिमीहरू? हँ पूर्णिमाको पूजा गर्नु आएको? ल आज छेउ घुम्न जानु छ तिमीहरू त्यहाँ उता बातमा जाऊ।
के भन्नु अब, हामी आज बुद्ध पूर्णिमा हो, त्यही भएर बुद्ध भगवानको अब दर्शनमा गएको, पूजा गर्नु।
बोल बोल बोल। टेन अङ्कलको गाडीमा खाताखात भएर जान्छु भन त्यस्तोहरू मजा आउँछ।
ल भन्दै then भाइको गाडीमा खातारा खात भएर जाँदैछौँ है हामी चाहिँ सबैजना हेर्नुहोस् है सबैजना।
तेरो पैसा सब देखाइदिनु।
ल यतातिर ऊ सुँगुर खदैछ है। ल बाई।
बोल्नु, म भरे म काट्छु नि, म मिलाउँदै हाल्छु नि म।
अन्त
ल कहिले राति 11 बज्छ नि, आन्टीले सुत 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 भन्दा हुन्छ हो, त्यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् है, अब फेरि उहाँलाई अब चाहिँ म आउँदिनँ है, अब चाहिँ म पर उतै बस्छु गुम्बामै। ल ल ल ल ल, अलिकति ढिलो भयो नि, देख्नु न के गर्नु अब हो, यस्तो मौसमले गर्दाखेरि। र आज अब तपाईँहरूले हेर्नु हाम्रो को घुम्नु सुरु भयो अब हो। ल ल जस खै त छेउ बोक्ने। अब हामी यता फेरि बजारतर्फ लाँदैछ र बजार हुँदै हुँदै हामी एक चक्कर लाउँदा चाहिँ हाम्रो यो छेउ चाहिँ तपाईँहरूले हेर्दै जानुहोस्। हेर्नु चाहिँ कति भिड छ हाम्रो यस्तो घुमाउँदाखेरि, दिनले पनि साथ दिँदैछ हामीलाई। ल ल ल भनिस्। अन्तिम आज अब यहाँनिर सक्यो। अब त फेरि तपाईँहरूलाई म अगाडि देखाउने छु, तपाईँहरूले हेर्दै जानुहोस् है। अब हामी बजारमा आइपुग्यौँ। अब यहाँबाट हामी फेरि बजारमा भित्रभित्र बजार वरिपरि। दाजु दामी चाहिँ दाजु म त चाहिँ यस, तर दिन यतिको ठिकै छ, पानी नपरिदियोस् होइन, यतिको मौसम ठिकै छ। हामी आज यो छेउ घुमाउने टाइममा अब पानी नपरिदियोस्, यतिको दिन भइदियो भने हामी हाम्रो कार्य राम्रो सफल भएर जानेछ। यति साह्रो भिडभाड छ, हेर्नुहोस् तपाईँहरूले। आज हाम्रो यो छेउ घुमाउँदाखेरि मान्छे यति साह्रो भिड हुन्छ र तपाईँहरूले हेर्दै जानुहोस् मान्छेहरू। अब बजार आज हामी सलेमु फाटकमा आइसकेको छौँ। यहाँबाट फेरि हामी वापस फेरि बजार हुँदै फेरि हामी गुम्बातर्फ जाँदैछ। र तपाईँहरूले हेर्दै जानुहोस्, यहाँनिर यति साह्रो भिड छ हाम्रो भक्तजन पार्टीहरू, हेर्नुहोस् तपाईँहरूले। ल ल एस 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 ल ल ल भाइहरू सबजना हेर्नुहोस्। एउटा फेरि हामी हाट हेर्दै उकालो हामी गुम्बातर्फ जाँदैछ। तपाईँलाई सबै भिडियोहरू बनाएर देखाउने छु, तपाईँले हेर्दै जानुहोस्।
उहाँ चाहिँ हाम्रो गाउँको बुजुर्गहरू हुनुहुन्छ।
आएको छ अरे बुजुर्ग अरे। मनी पेमे हुने मनी मनी पेमे हो मनी पेमे हुने मनी पेमे हुने मनी पेमे हो मनी पेमे हुने। ल ल भान्जी आज खोइ हो पालो दिएको, ठिक छ ठिक छ ठिक छ। स्याबास स्याबास, दामी दामी दामी। तपाईँहरू एकदम पाप काटिन्छ है बढी। ल लास्ट अन्तिम टर्न घुमिसक्यो। अब फेरि म उता जानेछु अगाडि, तपाईँलाई देखाउने छु, हेर्नुहोस्। कसरी त आउनु न। ल सर, कस्तो तपाईँ हेर्नुहुन्छ कि त, हेर्नुहुन्छ कि त मेरो प्रोग्रामहरू तपाईँले?
युट्युबर चाहिँ खतरा छ है, युट्युब चाहिँ। अरे बापरे, को नयाँ नयाँ चाहिँ कसरी हुन्छ बहिनीको घरमा बनाएर रोटी बनाएर।
सबजना हेर्नु, खदाहरू बोकेर बसिरहेको छ उहाँ। आज बुद्ध भगवानको मूर्तिमा खदा चढाउने, खदा पनि चढाउने हो खै? फुल चाहिँ, फुल छैन, फुल पनि चढाउनु पर्छ। ल त कोही बात छैन। सबजना हेर्नुहोस्, अब इन्तजारमा बसिरहेको छ अब मूर्ति, अब हाम्रो बुद्ध भगवानको स्ट्याचु अब मूर्ति छरमा आइपुगेको छ। यहाँले फगी लागेकोले गर्दाखेरि एकदमै, तर पानी चाहिँ नपरिदियोस्। पानी पर्दैन भने त एकदम यतिको मौसम एकदम राम्रो छ हाम्रो। तपाईँलाई हाम्रो पुलिसहरू पनि ड्युटी आइदिरहेको छ यहाँनिर।
च्यानलमा आउनुपर्छ है ल, भर आउनुपर्छ ल। यस यस मलाई त लाएँ मैले। ए आस कहिले आयो? ठिक छु। हेर्नु सबजना यहाँनिर हाम्रो मूर्तिमा आज बुद्ध भगवानको मूर्तिमा खदा चढाउनलाई सबजना बसिरहेको छ। हेर्नुहोस् इन्तजार। खै फुल चाहिँ, फुल कहाँ छ? फुल फुल पनि चढाउनुपर्छ। तिमी चाहिँ कहाँ गएको? यता हेर न, कहाँ गएको? हँ, यता हेर न, तिम्रो नाम के हो? याङकित तामाङ। हाम्रो अन्तिम आज हाम्रो यो बुद्ध पूर्णिमाको प्रोग्राम यो सकेको बादमा फेरि हाम्रो अर्को प्रोग्राम पनि छ, त्यो प्रोग्राम पनि तपाईँहरूलाई देखाउने छु माथि गुम्बामा के कस्तो हुन्छ, तपाईँहरू हेर्दै जानुहोस्। हेलो, कहाँ गएको तिमीहरू चाहिँ? हँ, ला तिमीहरू सब पहिला आएको मान्छे त्यहाँ खाँदै खाँदै। ल यो हाम्रो सबजना इन्तजारमा बसिरहेको छ यहाँनिर, हाम्रो आजीहरू पनि बाटोमा। एस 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 हाम्रो भान्जी पनि बसिरहेको छ। खै खदा खदा कहाँ छ? खदा कहाँ छ? ल ल ल ल ओके। एकछिन ल, एकछिन ल, बस लिजा हामीले म ल ल ल ल पसिना निकालेर हुनुपर्छ है, को बोक्दा चाहिँ पाप काटिन्छ भन्छ। मजाले आइरहेको छ बुद्ध पूर्णिमाको दिन। यसरी नानीहरू कति खुसी भइरहेको छ हो मूर्ति घुमाउँदाखेरि। बिस्तारै हो, बिस्तारै हो। ल हेर, ल जाऊ त। बज बज गुरु पेमा सिद्धि। यो चाहिँ हाम्रो बिच बजार हो, तपाईँले हेर्न जान्छु। यहाँ कति भिड छ हाम्रो, हेर्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ हाम्रो यो बुद्ध पूर्णिमामा हाम्रो लेप्चा गुम्बामा यति साह्रो भिड हुन्छ भनेर, सालै पछि यसरी नै भिड हुन्छ हाम्रो। र तपाईँले हेर्नुहोस्, आजैमा चाहिँ कम्ती छ, अझै माथि गुम्बातिर मान्छे पुरा बसिरहेको छ मान्छेहरू। त्यो झन् लड्यो। यो चाहिँ हाम्रो पोखरीको बिच बजार हो, तपाईँले हेर्दै जानुहोस्। यो तपाईँलाई हेर्दै चाहिँ हाम्रो हाट घर, हाट लाग्ने जग्गा हिजो तपाईँलाई देखाएको थिएँ मैले भिडियोमा। यहाँ सबैजना बसिरहेको छ हाम्रो मूर्तिमा खदा चढाउनु लागि सबजना। यो चाहिँ तपाईँ हेर्दै त रानी चोक भन्छ यसलाई चाहिँ हाम्रो पोखरीबुङको। आज उता हाम्रो साइकल फाटोमा लगेन, कारण मौसम अलिकति खराब हुन्छ भन्ने स्थितिमा हामी यहाँ फेरि यो रानी चोकबाट नै घुमाएर फेरि गुम्बातर्फ हामी जाँदैछौँ। Yes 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 yes, good good good. हामी गुम्बातर्फ लाग्दैछौँ। अब यहाँ बजार घुमाउँदै ल्याएर अब हामी चाहिँ गुम्बा आइपुग्नु आँटेको छौँ। यहाँ तपाईँहरूले हेर्दै जानुहोस्।
छैन। आज हाम्रो जो साङ्गेटा फाटक आज हामीहरू लानु सकेन, कारण मौसम अलिक खराब भएको कारणले गर्दाखेरि। र आज हामी रानी चोकबाट नै हाम्रो घुमाएर गुम्बातर्फ हामी आइपुगिसकेको छौँ। र तपाईँहरूलाई आएर बजार हुँदै आएर अब गुम्बामा आइपुग्नु आँटेको छ। तर आज मौसम खराब भएको कारण आज हाम्रो अन्तिम अब आज हाम्रो पुस्तक बोक्ने पार्टीहरू लास्ट आइपुग्नु आँटिसकेको छ यहाँनिर। आज एकदम राम्रो भयो, मौसमले साथ दियो हामीलाई। हेर्नुहोस् अब हाम्रो मूर्ति पहिला जहाँबाट निकालेको थियो त्यहीँ राख्दैछ। हाम्रो भगवान्लाई प्रार्थना गर्छु तपाईँहरूले हाम्रो प्रार्थना सुनिदिनु भयो। आज मौसम एकदम राम्रो भयो, पानी परेन, एकदम खुसी लाग्यो हामीलाई। अझै पनि हाम्रो भक्तजन पार्टी आउँदैछ। अब आधा जस्तो मान्छे अब कति छुटेकोहरू बिचरा, कति पानी परेकोले गर्दाखेरि कोही ढिलो भइरहेको छ र पनि मान्छेहरू यति चाहिँ भिडभाड चलिरहेको छ, आउँदैछ मान्छेहरू। हेर्नुहोस् तपाईँहरूले। खाम्री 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 ल अब सबजनाले प्रसाद खाएर प्रसाद ल्याउँछ दिदी ल, सबजना खाएर जानुपर्छ है। हेर्नुहोस् अब खाम्री खाम्री पछि खानुभयो, खानुपर्छ है, खानुपर्छ सबजनाले। खाम्री खाम्री दबाई खानुपर्छ है प्रसाद ल, एकदम थपी थपी खाने हो। सुमन भाइ ल रोटी ओके। ल सबलाई भाइले पनि एकदम हाम्रो गुम्बामा आएर शुभकामना सबैलाई भन्दैछ हाम्रो सुमन भाइले। ल हेर्नुहोस् सबैले। अब दिदी प्रसाद लिनुभयो? हेर्नुहोस्
मतलब बुद्धम शरणम गच्छामि, यानि कि त्रिरत्नको शरणमा तपाईहरु आज 2069 बुद्ध पूर्णिमामा तपाईहरु बौद्ध तीर्थ पेमा लिङ्पा गुम्बामा यहाँ यसरी सहभागी हुनुभएको छ। तपाईहरु सबैलाई मुरी मुरी तपाईहरुलाई यहाँ स्वागत, साथै त्रिरत्नले तपाईहरु सबैलाई तपाईहरुको इच्छा अनुसार तपाईहरुले जे चिताएर आउनुभएको त्यही अनुसार तपाईहरुले फल प्राप्त गरेर जाओस् भनी हामी गुरु साथसाथै हामी सम्पूर्ण बुद्ध तीर्थ पेमा लिङ्पा गुम्बाको कमिटीको तर्फबाट ईश्वरलाई यही प्रार्थना गर्न चाहन्छौँ। र अब हामी केही क्षण पश्चात वाङको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। वाङको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि केही हाम्रो गुम्बाको एउटा रुल्स र नियमहरू छ, जसलाई हामी नगरी पनि रहन सक्दैनौँ है। त्यो पहिला हामी कार्यक्रम सकेर त्यस पश्चात हामी वाङको कार्यक्रम सुरु गर्न चाहन्छौँ है। लास्ट इयरको बुद्ध पूर्णिमा साथै यो सालको बुद्ध पूर्णिमा बिचमा हामीले हाम्रो गुम्बा मात्र नभएर हामीले हाम्रो वरिष्ठ दुई व्यक्तित्वहरू गुमाएका छौँ। हामी उहाँहरूको आज यहाँ उपस्थिति नहुँदाखेरि एक मनमा धेरै खल्लोपनहरू पनि लागिरहेको छ। तर के गर्नु है, संसारको नियम आएपछि जानै पर्छ भनेको जस्तै। र उहाँको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी उहाँहरूलाई सम्वर्धना हाम्रो गुम्बाको कमिटीको तर्फबाट सम्वर्धना दिन गइरहेको छौँ। र प्रिय थुकुम है, निमा छिरिङ लेप्चा उहाँलाई हाम्रो कमिटी साथै हामी सबै बौद्ध तेर्दा पेमा लिङ्पा गुम्बाको मेम्बर्सहरूको तर्फबाट पनि उहाँलाई यो सम्वर्धना हाम्रो उहाँको श्रीमतीलाई यहाँ टक्राउन चाहन्छौँ है। र त्योभन्दा अगाडि हामी यो सम्वर्धना पत्र गुम्बा, पोखराबुङ बजार, दार्जिलिङ, पञ्जीकरण सङ्ख्या S000078 2018 to 19 मा चाहिँ रेजिस्ट्रेसन भएको। सम्मान एवं सम्वर्धना पत्र। सेवामा श्रीमती सरिता लेप्चा, पति स्वर्गीय निमा छिरिङ लेप्चा, पोखराबुङ बस्ती नम्बर 2, लेप्चा गाउँ, हुलाक पोखराबुङ, जिल्ला दार्जिलिङ। महाशय, हजुरको श्रीमान स्वर्गीय निमा छिरिङ लेप्चा, पिता स्वर्गीय दुप छिरिङ लेप्चाको गत दिनाङ्क 31/9/2024 बुधबारको दिन आकस्मिक देवासन ग्रहण गरी स्वर्ग आरोहण गर्नुभएकोमा हामी गुम्बा सञ्चालन समिति अनि सम्पूर्ण गुम्बाका सदस्यवर्गद्वारा हार्दिक संवेदना एवं श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँ हाम्रो गुम्बाको एक स्थायी सदस्य, धर्ममा श्रद्धा भक्ति राख्न हुने व्यक्तित्वको धनी थिए। आफ्नो जीवनकालमा पश्चिम बङ्गाल सरकारको पञ्चायत विभागमा कर्मचारीको पदमा बसी इमान्दारी एवं निष्ठासित आफ्नो सेवाकाल पूर्ण गरी अवकाश लिए पञ्चायत गुम्बाको अभिभावकको रूपमा सञ्चालन समितिलाई सल्लाहकारको पदमा रही प्रत्येक कार्यमा आफ्नो सहयोग एवं सुझाव प्रदान गर्नुहुने एक धार्मिक व्यक्ति हुनुहुन्थ्यो। सृष्टिको यो कठोर नियमलाई नचाहेर पनि स्वीकार गर्नुपर्ने बाध्यता अघि हामी सञ्चालन समिति एवं सम्पूर्ण सदस्यवर्ग उहाँको परम आत्मालाई परम मोक्ष प्रदान गरून् भनी ईश्वरप्रति प्रार्थना गर्दछौँ। ओम मानी पेमे हुँ। श्री मिङमा छिरिङ लेप्चा, गुम्बा सञ्चालन समिति कोषाध्यक्ष, श्री पीटी लेप्चा, गुम्बा सञ्चालन समिति सभापति, लामा श्री कालदेन लेप्चा, गुम्बा सञ्चालन समिति सचिव, साथै सम्पूर्ण बौद्ध तेर्दा पेमा लिङ्पा गुम्बाको मेम्बर्सको तर्फबाट उहाँको श्रीमतीलाई यहाँ अघि आई हाम्रो धर्मगुरु रेन्चेन लेप्चाज्यूको बाहुलीबाट यो सम्वर्धना पत्र हामी उहाँलाई टक्राउन चाहन्छौँ। उहाँहरू काल कालसम्म पनि हाम्रो हृदयमा सधैँ बास गरेर यहीँबाट नै केही शब्द भनिदिनुहोस् भनी म यहाँबाट अनुरोध गर्न चाहन्छु।
आज अब हाम्रो वाङ सुरु हुनु आँटेको छ। तपाईँहरूलाई मैले भने त्यो भित्रको आज रातको प्रोग्रामहरू हाम्रो कस्तो छ र तपाईँहरूलाई सबै देखाउनेछु, तपाईँले हेर्दै जानुहोस्।
के हुन्छ भने त्यो रहेको चाहिँ त्यो के भन्छ लासहरू जस्तो देख्छ अरे, त्यसलाई हामीले सिद्ध गरेर फेरि अब अहिले यो बिचमा पाठ गरेको छ हामीले यहाँ सहरलाई बोलाएको सबै यहाँ जति पनि प्रेजेन्ट छ उहाँहरूको आयुमा होस्, केमा अब धक्का छ, कसैलाई रोग छ, त्यस्तो नहोस्, सबैलाई खोलीखाप होस् भनेर गरेको। अब चाहिँ वाङ गर्ने हो। वाङ चाहिँ पवित्रको लागि तपाईँलाई त्यो फुटेको टुटेको भाँचेको जोडोस्, आयु कतै त्यहाँ केही गडबड छ भने त्यो पनि पुरा होस् भनेर चाहिँ यो वाङ हो। त्यो खेलाइन्छ होइन। अब उहाँले अब यो हाम्रो सिधै वाङ हुँदैन, उहाँले पाठ गरेर आफूलाई बाँध्नुहुन्छ। उहाँले फेरि आफ्नो गुरुबाट भनौँ आफ्नो अगाडिकोबाट उहाँले अब केही अर्जन गरेपछि पाठ गरेपछि फेरि तपाईँलाई वाङ दिन्छ। वाङ चाहिँ के हुन्छ भन्दा उहाँले वाङ दिँदा दिँदा चाहिँ सकिन्छ अरे फेरि गुरुको पनि। त्यसले गर्दा त्योभन्दा अगाडि चाहिँ नामदार भन्ने एउटा पाठ हुन्छ। उहाँले फेरि भगवान्बाट गुरुहरूबाट उहाँले त्यो शक्ति अर्जन गरेपछि चाहिँ फेरि वाङको पाठ हुन्छ। किनभने वाङ सिधै गर्दा पनि हुने हो, तर त्यस्तो हाम्रो सिस्टम छैन। त्यसले गर्दा पहिला उहाँले आफूलाई आफूमा पनि फेरि लिएर गुरुबाट लिएर चाहिँ फेरि तपाईँहरूलाई वितरण गरिदिनुहुन्छ। वाङ त अब त्यस्ता रिन्चीले मात्रै गर्नुहुन्छ, तर हाम्रो चाहिँ अब उहिलेदेखि यो गरिआएको हुनाले अब यहाँ अब गुरुको पनि उहाँले गर्नुहुँदैछ र तपाईँले धैर्य गरेर बस्नु सबुतमा भन्छ एकाग्रता एकछिनको लागि तपाईँले सबै यहीँ सम्झिनुहोस् न, इष्टदेव सम्झिनुहोस्। मेरो अब शरीरमा भएको देवदेवता हाम्रो चाहिँ यो सबै चाहिँ यो भगवान्को टुटो हो। हाम्रो चाहिँ मान्छेको रूपमा भगवान् साक्षात् छ। रामसुन साङ्गे इन्पा मासी छ, रामचेङ फुर्मो इन्पा मासी छ। तपाईँको जिउमै भगवान् छ, तपाईँको जिउमै एकदम यो भगवान्को मन्दिर छ भनेको छ। त्यसले गर्दा तपाईँले एकछिन ध्यान गरेर बस्नु पाइरहेको धन सम्पत्ति होस्, नानीहरूको भविष्य उज्यालो होस्, हाम्रो परिवारमा लेप्चा सम्प्रदायमा अन्य सम्प्रदायमा कुनै प्रकारको रूढिवादी नहोस्, कुनै प्रकारको नराम्रो घटनाहरू नघटोस् भन्ने प्रे गरेर अब यो वाङ हामी सुरु गर्छौँ र यहाँ अब हामी।
र अब हाम्रो वाङ सुरु हुन आँटेछ, तपाईँहरूले हेर्दै जानुहोस्।
यहाँ चाहिँ एकदम हाम्रो वाङ वितरण हुँदैछ। रमिकालाई कल गर्दा वाङ त्यो उयो पार्नु।
है त्यो पछाडि ल। आ भेना यता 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 माथि यहाँ ठोकिदियो ल। जानु जानु बिदा मुनि मुनि। ल अब यहाँ चाहिँ कति राम्रो हाम्रो हाम्रो गुम्बाको अन्तिम कार्यक्रम यही नै समाप्त भएछ हो। तपाईँहरूलाई आज मैले भिडियो जति पनि बनाएको छु दिनभरि, मैले आज बिहानदेखिको देखि लिएर दिउँसो पुस्तक घुमाएकोदेखि लिएर मैले जति पनि भिडियोहरू बनाएको छु तपाईँहरूलाई कस्तो लाग्छ? र आज यो भिडियो हाम्रो कार्यक्रम यहीँ खतम भयो र आज मेरो भिडियो यहीँ नै समाप्त गर्छु। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, अगर मेरो भिडियो तपाईँहरूले मन पराउनु भयो भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला।